यिनले देश बुझ्छन् मलाई त्यस्तो लाग्दैन। उनले दिएको प्रमाणपत्रले देश बुझ्ने होइन क्या, होइन? कसैले दिएको प्रमाणपत्रले, पुरस्कारले देश बुझ्दैन। देश बुझ्ने त आफ्नो अनुभव र एउटा दृष्टिकोण, चिन्तन प्रणाली हुन्छ नि, त्यो चिन्तन प्रणालीले देश बुझाउने हो। अब त्यो यिनीसँग सम्बन्धित विषय होइन, सरकारको विषय होइन, त्यस कारणले यिनीहरू देश बुझ्दैनन्, एउटा समस्या यिनको। दोस्रो चिज के हुन्छ भने यिनीहरू बन्धनमा छन्, बन्धनमा। जस्तो म एउटा कुराहरू, महावीर चाहिँ शिक्षा मन्त्री हुने बित्तिकै त्यहाँ केही पत्रकारले सोधे होइन, शिक्षा अब निःशुल्क हुन्छ कि हुन्न? या त मौलिक हक लेखाएको संविधानमा, मौलिक हक भनेको त निःशुल्क हो होइन।
हजुर हजुर
उनले के भन्ने भन्छ भने कहाँ पैसा छ र मैले निःशुल्क गर्ने भन्ने भन्थे, कहाँ पैसा छ होइन, टार्दिए, सकियो होइन। अब त्यो संविधानमा लेखेको कुरा पनि नलेखेको कुरा पनि गर्नुपर्ने, त उनी मन्त्री किन भयो त? अब पैसा नभएर कानुन गर्न सकिन्न भने उनी मन्त्री किन भए? उनको अर्को कुरा आइरहेछ, कतिपय शिक्षामा गर्न सकिने काम अब कानुनले गर्न दिइरहेको छैन भनी बोलिरहेछन्। कानुनले दिइरहेको छैन भने उनी मन्त्री किन भए? पैसा छैन, कानुनले दिन्न भने उनी के चाहिँ तपाईँको त्यो चाहिँ होहल्ला गर्न मन्त्री भए? कदम चाल्नु पर्दैन। उनले भनेका थिए नि, भ्रष्टाचारको सबै सम्पत्ति तत्काल जफत गर्छौँ भनेका थिए।
हजुर हजुर
जफत गरेपछि शिक्षा निःशुल्क हुन्छ कि हुँदैन? स्वास्थ्य निःशुल्क हुन्छ कि हुँदैन? अहिले आइरहेछ समस्या, नर्सहरूको चाहिँ यत्रो विरोध भइरहेछ। तपाईँ अनुमान गर्नुहोस्, लाखौँ रुपियाँ खर्च गरेर काम गर्छन् बिचरा नर्सहरू। अहिले पोखरा मणिपाल कलेजको यत्रो समस्या आइरहेछ। 15,000, तपाईँ कल्पना गर्नुहोस्, 15,000ले कोठा भाडा तिर्न पुग्दैन यहाँ, मान्छे बाँच्छ कसरी? अनि यिनले हेर्नुपर्छ कि पर्दैन? यिनी त्यो गर्दैनन्। किन? त्यो लुटमा माफियाको स्वार्थ जोडिया छ, माफियाको स्वार्थ जोडिया छ त्यो लुटमा। नर्सहरूलाई 15,000मा चाहिँ श्रम शोषण गर्ने, यिनले किन गर्ने? होइन, गर्दैनन्। त्यस कारण यिनीहरू एउटा बन्धनमा छन्। एउटा त्यो बन्धनमा के भन्छ, अन्तर्राष्ट्रिय शक्ति र माफियाहरूको जो चाहिँ तपाईँको स्वार्थ हो, त्यसको बन्धन, त्यसको दायराभित्र छन्। त्यस कारणले यिनीहरूबाट काम हुँदैन। किन? उनले ल्याएका हुन्, उनले पुरस्कार दिएका छन्, उनले उचालेका मान्छे छन्। बारबारा फाउन्डेसनको महासचिवले देशको निम्ति काम गर्छ? कुनै मूर्खले यो विश्वास गर्न सक्ला? होइन, राम्रो मान्छेले यस्तो चिज चाहिँ तपाईँको विश्वास गर्दैन, यस्तो चिज सोध्दै सोध्दैन। त्यस कारणले यिनीहरूबाट केही पनि हुँदैन। यिनको आफ्नो सीमा छ, देखाउनुको मिति बनाइए, बस त्यति हो होइन।
हजुर हजुर
यहाँ त विद्वान छन्, पढे लेखेका छन्, यस्ता छन्, उस्ता छन्, होइन, देखाउनुको निम्ति, ठगी गर्नुको निम्ति मान्छे देखाइदिए, यिनबाट हुने केही पनि होइन र केही पनि हुँदैन भन्ने बुझ्या हुनाले अब विदेशीहरूले त्यही अनुसारको गेम खेल्छन् र दलहरू पनि त्यही ढङ्गले अगाडि बढ्छन्। उनलाई पनि मलाई लाग्छ दलहरूलाई पनि डर छैन। जस्तो अहिले चाहिँ यिनको कसरत कहाँ देख्छु हुन्छ भने त्यो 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 चाहिँ लाज ढाक्नुको निम्ति त्यो बिचारो चाहिँ महरा चौतर्फी सिद्धिएको मान्छे होइन, ल 63 किलो सुनको कुरा थियो, 33 किलो सुनको कुरा थियो, अहिले हो सुनको कुरा होइन। अहिलेसम्म हजार क्विन्टलभन्दा बढी सुन चाहिँ तपाईँको तस्करी भएको छ, एयरपोर्टबाट हजारौँ क्विन्टल तस्करी भएको छ। अनि महरा त्यो पार्टीबाट पनि सिद्धिएको, राजनीतिबाट पनि सिद्धिएको, आर्थिक रूपमा पनि मलाई लाग्छ तपाईँको त्यही प्रचण्डले पहिले चाहिँ पैसा सिसा उठाउन कहीँबाट माग्न दुरुपयोग गरे महरालाई, पैसा उनको हातमा परेन। महराले कमाएको भनेको उनकै छोराबाट जति भयो त्योभन्दा बढी व्यक्तिगत रूपमा महराबाट कुनै सम्पत्ति सञ्चय भएको मलाई चाहिँ लाग्दैन। उनलाई पक्रिरहेछ, देखाउनु पऱ्यो नि। यिनको आपराधिक प्रवृत्ति भन्छु मैले। पक्रु न त गिरिबन्धुमा चाहिँ तपाईँको ओम्नी, यति गिरिबन्धु होइन, ओलीका कति छन् काण्ड? प्रचण्डको त्यही क्यान्टोनमेन्टको मुद्दा छैन अख्तियारमा, फाइल खोल्नु न। अनि तपाईँको शेरबहादुरका काण्ड छैनन्, आर्जुका काण्ड छैनन्, भुटानी बिक्रीदेखि लिएर सारा काण्ड छैनन्, यत्र डरलाग्दा काण्डहरू। अनि यिनी सबै चाहिँ तपाईँको मौन रहेर महरा पक्ड्ने, यो त के भन्छ भने यी हामीले गर्न थालेका छौँ। बिल्कुल मान्छेलाई बेकुफ बनाउने भन्दा बढी काम होइन, यिनले गर्ने योभन्दा बढी केही पनि होइन। यिनले योभन्दा बढी गर्न पनि सक्दैनन्, यिनलाई गर्न दिइँदैन पनि, दिइँदैन।
हजुर हजुर
किन भोलि खेलाउनु त त्यही देउबा प्रचण्ड ओली हुन् नि त, फेरि पनि खेलाउनु पर्ने मान्छे त तिनै हुन्। जस्तो महराको त भूमिकै छैन, पक्र्दै के फरक पर्यो अब? उनलाई खेलाएर हुने पनि छैन, उनको राजनीति सिद्धिसकेका छ, उनी ओझेलमा परिसकेका छन्, किनारा लगाइसकेका छन्, उनलाई पक्रेर के हानि हुन्छ र? बाँकीलाई विदेशीले पक्र्न पनि दिँदैन, मैले बुझेको त्यही हो। सुशीलाले चाहे पनि पक्र्न दिँदैन। त्यस कारणले अब यिनीहरूको नियति बिस्तारै बिस्तारै मान्छेले देख्दै पनि गएको छ। योभन्दा बढी अगाडि बढ्ने मैले देख्दैन। त्यही गिरिबन्धुको ओमप्रकाश अर्यालको कुरो सुन्नु भएन? गिरिबन्धुको मुद्दा फाइल नखोल्ने, मुद्दा नचलाउने भन्दाखेरि होइन, हामीले मुद्दा दर्ता गर्दै हिँड्न भएन रे मन्त्रीहरू, कसैले मुद्दा दर्ता गरिदियो भने हेरौँला, अर्काले गरिदिनु पर्ने। यिनी चाहिँ दुनियाँ नौटङ्की नाटक गरेर चाहिँ तपाईँको क्रान्ति भनेर चाहिँ यिनी मन्त्री बन्ने, विदेशीको काम गर्न, तर यहाँ चाहिँ घोटालाहरूको मुद्दा अरूले हालिदिनु पर्ने।
हजुर हजुर।
होइन, त्यही ओली र लेखकलाई गिरफ्तार गर्ने मुद्दा कहिले आयोगमा लगाएको छ, कहिले पुलिसमा सारेको छ, कहिले कता फालेको छ, कता फालेको छ। आउने उपाय के हुन् भन्ने दृष्टिकोणमै स्पष्ट हुन सक्यो अथवा सिङ्गो सेनाको चाहिँ तपाईँको तह तब्का त्यो बहसमा गयो, त्यो दिशातिर दबाब दियो भनेपछि मैले सेनाले देश बचाउन सक्छ, त्यो भूमिका खेल्नु पनि पर्छ भन्ने चाहिँ मलाई लाग्छ। होइन, यो चाहिँ नेपालको भू राजनीतिप्रति चाहिँ बडो चाहिँ के अरे जानकारी नभए जस्तो गरेर माने प्रष्ट रूपमा भन्यो भने इन्डो पश्चिमा शक्तिहरूले अहिले होइन 47 सालदेखि नेपाललाई गिजुल्दै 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 यहाँ ल्याएको हो। त्यस कारणले यो खेल बन्द गर्नुपर्छ भन्ने सोचमा नगएर सेनाले हात हाले पनि सेना डुब्छ, नहाले पनि डुब्छ। मैले देखेँ त्यही हो। किन अन्युलतामा अब चल्दैन। किन विश्वको शक्ति सन्तुलन कस्तो भयो भन्छ भने एकछिन मान्नुहोस्, जस्तो सेना त्यहाँ हिचकिचाइरहेछ, मैले त्यो बुझ्छु उसको मनोविज्ञान। जस्तो 22-23 गतेपछि यत्रो वितण्डा भयो नि त, सेनाले त सिधै चाहिँ आफ्नो हातमा लिने ठाउँ त थियो नि, वातावरण त असाध्यै राम्रो थियो, तर नलिएर उसले चाहिँ तपाईँको सरकार बनाउने भनेर त्यो जेनजीहरूसँग वार्तामा किन त्यो वार्तामा रूप ल्याउनु, त्यो भूमिका किन खेल्यो?
हजुर हजुर।
किनभने एउटा चाहिँ त्यो विदेशी रणनीति यसले नाग्न सकिरहेको छैन र डराइरहेछ। जस्तो सेनाले हातमा लिएर गर्ने के अहिलेकै अवस्थामा है, दृष्टिकोणमा स्पष्टता बिना, एउटा बाटो र दिशामा प्रष्टता बिना अथवा राष्ट्रिय हितलाई सर्वोपरि राखेर अब अगाडि जानुपर्छ भन्ने कुनै निष्कर्ष नभइकन सेनाले हात हाल्यो भने के अनि फ्री तिब्बत मुभमेन्ट गराउने आफ्नै नेतृत्वमा, त्यो त सक्दैन, सम्भव छैन। नगराउने अर्काले छोड्छ, नगराउने पश्चिमाले छोड्दैन, अमेरिकाले छोड्दैन, गराउने यसले सक्दैन, सिद्धिन्छ। भनेपछि ऊ त्यो कारणले हात हाल्न डराइरहेछ होला। दुई चारजना विज्ञ मान्छे छन् त्यहाँ, किन त्यो सेनाको नेतृत्वको संलग्नता नभएर देश यस्तो हुँदैन।
हजुर हजुर।
यो विभिन्न बाहिरका मान्छे लगाएर यहाँ प्रष्टीकरण दिइरहेछन् उनीहरूले, सेनाले ठुलो काम गर्यो, उहा गर्यो, यत्रो देश जलिरहेछ, सेनाले ठुलो काम गर्यो भनिरहेछन्, देश बचायो अरे, यही हो बचेको देश। यिनको दिमाग, यिनको आँखा, देश यस्तो छ, यिनले भनेका छन् सेनाले देश बचायो। त्यस कारणले यो सोचमा रहेसम्म मैले भने नि सेना त फस्नु त फसि नै हाल्यो, अब होइन फसि नै हाल्यो। अब ठिक ढङ्गले एउटा चाहिँ तपाईँको वार्की पार जोसँग हुन्छ, देशको पक्षमा वार्की पार एउटा अडान लिएर जानै पर्छ भन्ने हिसाबले सेना उत्रियो भने यसले काम गर्न सक्छ, समाधान पनि दिन्छ।
हजुर हजुर।
मलाई लाग्छ अहिले तत्कालको समाधान त्यही मात्रै हो, अरू केही पनि होइन। होइन त्यो चाहिँ तपाईँको उही चाहिँ नेपाल यिनी दललाई, सुशीलाहरूलाई, एनजिओलाई प्रयोग गरेर विदेशीहरूले जे गरिरहेछन् यही मिसनमा जाने हो भने पनि सेनाको अन्त्य हुन्छ, अरू केही पनि होइन। सेना सकिन्छ। अन्तर्राष्ट्रिय भू राजनीतिले यिनलाई त्यो दिशातिर अगाडि बढ्न अनुमति दिँदैन। यो 23 गतेपछिको घटनाको सार के हुन्छ भने परिस्थितिलाई अझ अनुकूल बनाउने, अझै विस्फोटक र अनुकूल बनाउने। परिस्थिति उनले जे चाहेका छन् त्यो ढङ्गले परिपक्व भइसकेको छैन, बस त्यहाँ कसरी लैजाने भन्ने खेल त्यति हो। त्यस कारणले यो 6 महिनाभित्र अरू केही पनि हुँदैन। यहाँ मान्छेले चाहिँ हावादारी सपना देखे, जस्तो राज्य के हो, देश के हो, यिनी शक्ति के हुन्, यो चाहिँ व्यवस्था के हो, होइन, अब यिनका चाहिँ मूल्य मान्यता के हुन्, यिनी कुनै पनि वास्ता नगरेर जुन हावादारी सपना देखे नि तिनी सबै हावामै बिलाइने हुन्। त्यसैको परिणाम हो आज असन्तुष्टि जो त्यो जेनजी भनिने ग्याङै ग्याङ परिणत भयो नि। अब त विदेशी कहाँ खेलिदियो भन्छ भने अहिले एउटा अर्को पजलको चरण भन्छ नि, जेनजीको नाममा दर्जन समूह निस्के। अनि अराजकता कस्तो सुरु भयो अहिले भन्छ भने अब विदेशीले कस्तो प्रयोग गरिरहेछ भन्छ भने अब उनको 50% चाहिँ तपाईँको सरकारमा माग, सबै ठाउँमा, अब राष्ट्रिय सभा पनि माग, अब जेनजीको कुल चाहिँ 50% सरकारमा माग गरिसके।
हजुर हजुर।
अब सुदूरपश्चिमले 7वटा मन्त्री कति मागेको छ होइन, 5वटा कि 7वटा कति मन्त्री मागेको छ जेनजीको नाममा। अब कसैले चाहिँ हाइड्रोमा सेयर भनेर धम्काएर चाहिँ तपाईँको सेयर लिइरहेछन्। यही हो।
अब यो पनि उसैले गराइरहेछ। किन अब जेनजी एमालेका पनि जेनजी बने, माओवादीका पनि जेनजी बने, हैन, जेनजीका दर्जन समूह भए एउटा। र अर्को विदेशी कहाँ खेलिरहेछ भन्छ भने अर्को अराजकता, जस्तो यो जेनजी भनिन्छ नि, यसलाई चाहिँ पार्टीमा सारिरहेछ, अहिले पार्टीहरूमा सारिरहेछ, विग्रह त्यहाँ सुरु गरिरहेछ। अब एउटा अराजकता पार्टीहरूभित्र आउँछ। जस्तो जेनजीको प्रतिनिधित्व भनेका छन्, काङ्ग्रेसभित्र माग भयो, माओवादीभित्र माग भयो, एमालेभित्र पनि युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने माग भइरहेछ।
हजुर हजुर
र त्यहाँ चाहिँ नेतृत्वमा रहेको र त्योभन्दा तल रहेको पङ्क्तिको बिचमा एउटा लडाइँ त्यहाँ सुरु गरिदिएको छ। र मैले अचम्म लाग्दो के स्थिति देख्छु भने यहाँको मान्छेको स्थिति, यो यहाँको मान्छे सत्तामा जाने वा सत्ताको सपना देख्नेहरू यिनीबाट कौडीको काम हुँदैन हुने, यिनको दिमाग नै त्यो होइन भने मैले कहाँ देख्छु भन्छ भने विदेशीले गोरु जस्तो कुदाइरहेछ। जस्तो तपाईँ एउटा अनुमान गर्नुहोस्, अचम्मको स्थिति, यहाँको मान्छेको हालत, जस्तो एकचोटि जातीय समावेशी भनेर चाहिँ कुदायो, भेडा बाख्रा जसरी कुदायो, जातीय समावेशी, जातीय समावेशी, त्यही नै संसारको उत्कृष्ट लोकतन्त्र हो भने यिनीहरूले। अनि त्यसपछि के आयो पछिल्लो चरणमा भन्छ भने, अनि त्यसको सँगसँगै आयो महिला समावेशी, 50% महिलालाई तपाईँको सिट हुनुपर्छ हैन राजनीतिमा सबैतिर। अनि अहिले आयो जेनजी समावेशी हैन, यसले पनि 50% सिट माग्न थाल्यो। तपाईँ अनुवाद जानुहोस्, जातीय समावेशीको पर्सेन्ट निकाल्नुहोस् अनि महिला समावेशीको पर्सेन्ट निकाल्नुहोस्, 50% महिला 50% जेनजी, सक्यो त्यही हैन, 100% पुग्यो हैन। त्यसमा जाति समावेशी छ भनेपछि विदेशीले यसरी बेकुफ बनाइरहेछन् यहाँका मान्छेहरूलाई। यिनको समावेशी हिसाब किताब गर्ने हो भने त्यो 200% पुग्छ हैन, ठाउँ हुन्छ 100% भित्र, यिनको चाहिँ तपाईँको माग पुग्छ 200%। यो त लडाउने एउटा तरिका हो। जस्तो एउटा एजेन्डा फेल भयो भने अर्को एजेन्डामा भेडा बाख्रा कुदाउँछ हैन।
हजुर हजुर
जस्तो जातीय राज्यको कुरा गरे, एउटा खेल त्यहाँ खेले, अब त्यसले काम गरेन, अनि त्यसपछि महिलामा खेले हैन, 50% त्यो खेले, त्यो त द्वन्द्व गराउने कुरा मात्रै हो त्यो त। अब अहिले आएर उनीहरू जेनजीमा, अब जेनजीलाई 50% भनेका छन्। अब त्यस कारणले यसरी चाहिँ उनले त्यो प्रयोग गरिरहेछन्। चौतर्फी विग्रह, जस्तो पार्टीभित्र पनि विग्रह, अब सुशीलाको किताबमा पनि विग्रह, विग्रह त दुवैतिर सुरु भयो, अब विरोध त दुवैतिर सुरु भयो। र यो सबैको तस्बिर चाहिँ काहीँ पनि स्पष्ट देखिँदैन हैन, को कहाँ कोसँग लड्छ भन्ने कुरा अहिले अन्यल छ। लडाइँ चौतर्फी चाहिँ उनले आगो सल्काएका छन्। तर यो सबैको बिचमा एउटा विडम्बनाको कुरो के हो भन्छ भने यहाँका मान्छेहरूको कुरा गर्दाखेरि कसैले पनि मूल समस्यामा ध्यान दिन सकेन वा चाहेन। स्तरको कारण होला, मान्छेको आफ्नो स्तरको कुरा पनि हुन्छ, बुझाइको चेतनाको कुरा पनि हुन्छ, अथवा चाहिँ तपाईँको जस्तो साम्राज्यवादीहरूका मिडिया क्याम्पेनका कुरा पनि हुन्छन्, त्यसको प्रभाव पनि हुनसक्छ।
हजुर हजुर
जस्तो समस्या यहाँसम्म आइसकेपछि यो त सडकबाट भएको क्रान्ति रे, जेनजीले ल्याएको क्रान्ति रे, हालत यस्तो छ, तर मान्छे कहाँ जाँदैन भन्छ भने समस्याको जरो कहाँ छ त यो? जसो सुशीलाले पनि कारबाही काम नगरेपछि र यिनी जेनजीहरू भन्नेले चाहिँ नियुक्त गरेका, एनजिओले नियुक्त गरेका मान्छेहरूको मन्त्रीहरूको भरमार, त्यो पनि चाहिँ यत्र अन्तर्राष्ट्रिय पुरस्कार पाएका मान्छेहरू छन् हैन, अब बारबार फाउन्डेसन हाँक्ने मान्छेहरू छन्, किन केही पनि हुँदैन त?
हजुर हजुर
मान्छे यहाँ नै जान सकेन, मान्छे त्यहाँसम्म पुग्न सकेन। किन व्यक्तिको समस्या हो कि त्योभन्दा समस्या गहिरो छ? व्यक्तिको समस्या हुन्थ्यो भने यिनले पनि गर्नुपर्ने सबै काम फटाफट त व्यक्ति समस्या होइन भने के अरे व्यक्ति मात्रै हिजोका व्यक्तिले नगरेको मात्रै हो भने यिनले त गर्नुपर्ने, यिनको हालत पनि त्यही छ। त्यस कारणले अब यो जो स्थिति देखिन्छ, नेपालीहरूको जुन स्थिति देखिन्छ नि, यसले चाहिँ अर्को चरणको द्वन्द्वको मैले विकल्प देख्दिनँ। किन नेपाली त्यो धरातलमा अझै पुगेकै छैन, थोरै मान्छे बाहेक।
जो
जसो कसैले लेखिदिएका, कसैले प्रतिपादन गरेका, कसैले व्याख्या गरेका कुराहरूलाई घोकेर पढेर त्यसको जानकारी लिने, त्यसमा विज्ञ हुने एउटा कुरा हो। तर त्यसलाई मैले चेतना मान्दिनँ, इन्फर्मेसन मात्रै हो।
त्यो इन्फर्मेसन मात्र भयो त्यो। हजुर हजुर
जस्तो विदेशीले जति प्रमाणपत्र दियोस् होइन, जस्तो त्यही महावीर पुनको यहाँ वैज्ञानिक भनेर यत्रो होहल्ला गरेका छन् होइन, उनले गरेको जो प्रयोग हो त्यो प्रयोग त 1990 मा संसारभरि धेरै प्रयोग भइसकेको कुरो हो। 90 देखि नै त्यो प्रयोग सुरु भएको, त्यसको सिद्धान्त त धेरै दशक अगाडिको हो। त्यो सिद्धान्त प्रतिपादन त धेरै दशक अगाडि भएको हो, प्रयोग नै 90को दशकमा सुरु भइसक्यो हो सुरुमै। भनेपछि त्यो चिजलाई नेपालमा अप्लाई गरेको त्यही नै हो, त्यो प्रयोग भइसकेका चिजलाई नेपालमा अप्लाई गरेको कुरो त त्यति हो होइन।
अब त्यो वैज्ञानिक हुन्छ कि हुँदैन त्यो बहसको कुरा हो।
हजुर हजुर।
त्यो वैज्ञानिक इनोभेसन भन्छ भने एउटा नयाँ खालको आविष्कार कसैले गर्दै नगरेको चिज गर्नेलाई वैज्ञानिक भनी बुझ्छु मैले सामान्य भाषामा, हैन।
अँ अँ।
अब चाहिँ यहाँ चाहिँ जसलाई जे भन्ने पनि हुन्छ, हैन। तर चाहिँ अब चेतना भने के हो, ज्ञान भने के हो भन्छ भने त्यो त आफ्नो दिमागले आफ्नो अनुभवको संश्लेषण गरेर आफै बुझ्नु पर्यो, त्यो आफ्नै बुझाइ हुनु पर्यो। त्यो हैसियत यिनीहरूको होइन, यिनको स्कुलिङ त्यो होइन। यिनको स्कुलिङ के हो भन्छ भने अर्काको पाठ्यक्रम अथवा चाहिँ विदेशीले थोपरेको पाठ्यक्रम पढेर जानकारी राख्नु हो, हैन। तर आफ्नै अनुभवको संश्लेषण गरेर कुनै विचार सिद्धान्त प्रतिपादन गर्नु यिनको योग्यता होइन।